दाइ नमस्ते है।
नमस्ते।
हजुरलाई चाहिँ के भएको?
मेरो चाहिँ समस्या 2 वर्षदेखिको यो दाहिने खुट्टाको हिपको गेडी फेर्नुपर्ने समस्या भएको। अब म बाहिर विदेश जाँदाखेरिको 9-7 महिना बस्दाखेरि यो दुख्ने कारण दुख्दै आएर नेपाल फर्केर आएर उपचार गर्दा गराउँदै मेरो चाहिँ बाबालाई फेरि क्यान्सर रोग लागेर बाबापट्टि लागि आफ्नो उपचार गर्न सकिएन। बाबालाई उपचार गर्दा गर्दा चाहिँ बाबा उपचार गर्दा बाबा बित्नुभयो र बाबा बितेको हालै 2 महिना भयो। बाबा बित्नु साथ मेरो आर्थिक अवस्था कमजोर भएर मेरो चाहिँ आफ्नो चाहिँ उपचार गर्न नसकेको कारणले चाहिँ बाबु सानै छ, बाबु भएर पढाउन नसक्ने, आफू उपचार गर्न नसक्ने आर्थिक अवस्था कमजोर भयो। अनि बहिनीहरू सानसानै हुनुहुन्छ, बहिनीहरू सानसानै छ। मेरो दाइ पनि अपाङ्ग हुनुहुन्छ र मम्मी पनि रोगी नै हुन्छ। अनि म चाहिँ यहाँनिर अब 10 वर्षदेखिको, 10-11 वर्षदेखिको यहाँ कोठा घरमा बसिरहेको, आफ्नो घर पनि होइन यो, आफ्नो घर पनि होइन।
उहाँलाई चाहिँ डक्टरले चाहिँ के भन्नुभएको छ त?
उहाँलाई चाहिँ डक्टरले अब गेडी मर्दै गएको छ भनेको छ। अनि एमआरआई गर्दाखेरि हड्डीमा टिबी देखियो। अनि अहिले टिबीको औषधि दिनुभएको छ। अहिले आज ठ्याक्कै 20 दिन भयो टिबीको औषधि खाएको। अब पर्सि मङ्गलबार जानुपर्ने, बायोप्सी नै गर्नुपर्छ भन्नुभएको छ। हड्डीमा मासु जेल्या छ अरे, मासु खुर्केर मासुको जाँच गर्न पठाउनुपर्छ भन्नुभएको छ। अनि मासुको जाँचको रिपोर्ट आएपछि के रिपोर्ट आउँछ त्यही अनुसार चल्दै जानुपर्छ। गेडी चाहिँ फेर्नै पर्छ। अहिले नै धेरै गाह्रो भयो भने फिलहाल तुरुन्तै फेर्नुपर्छ, अनि अलिक कम भयो भने अब 4-5 वर्ष हेरेर फेर्नुपर्छ भन्नुभएको छ।
अनि उपचारको लागि चाहिँ खर्च चाहिँ कति जति लाग्छ भनेको छ त?
खर्च चाहिँ अब अहिले गरिरहँदा नि लाग्नु त लागिसक्यो। बायोप्सीको लागि पनि 1.5 देखि 2 लाखसम्म ठिक पार्नु भन्नुभएको छ। अपरेसनको लागि चाहिँ 10-11 राख्ने, जम्मा गरिराख्नु, तुरुन्तै फेर्न पर्ने पनि हुनसक्छ भन्नुभएको छ।
अनि हजुरहरूको चाहिँ आय स्रोत चाहिँ के छ त?
आय स्रोत त केही पनि छैन। अरूको खेती कमाएको थियो, धान लगाएको थियो, धान पनि बाढीले असोज 12 गते आएको बाढीले लग्यो। अब कमाउने भने उहीँ एउटा हुनुहुन्थ्यो, उहीँ थला पर्नुभयो। 8-9 जना परिवार उहाँ एउटाले नै पाल्नुपर्ने हो, उहाँलाई नै यस्तो भयो। त्यही भएर सबैजना सहयोग मागेर उहाँको उपचार गर्नु पर्यो भनेर हजुरहरूसँग कन्ट्याक्टमा आएको।
आफ्नो दुःख जति पनि आफूले गरेको रगत पसिना बगाएर चाहिँ श्याम दाइले आफ्नो संस्थामा भएका व्यक्ति लगायत हाम्रा वरिपरि भएका वडा नम्बर 8 निवासी, काभ्रे जिल्लाभरि जतिजना पनि पीडित व्यक्तिहरू उहाँहरूसँग समस्या आउनुभएका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने र आफ्नो दायित्व वहन गर्ने हिसाबले यहाँसम्म हामीलाई पठाउनु भएको छ, हाम्रो टिमलाई पठाउनु भएको छ। श्यामफुलुमाया फाउण्डेशन हामी टिम आएका छौँ र उहाँहरूलाई पनि रोबरमा रहेर स्थानीयलाई पनि स्थानीय तहबाट पनि केही राहत मिल्छ कि अथवा हाम्रो सामाजिक अभियन्ता व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूबाट पनि केही सहयोग मिल्छ कि भनेर हामीले उहाँहरूलाई पनि यहाँ सहभागी भएर उहाँको स्वास्थ्य स्थिति, अवस्था, आर्थिक स्थितिबारे बुझिदिएर केही सहयोग गरिदिनु हुनको लागि पनि यहाँहरू समक्ष अलिकति थोरै भए पनि अनुरोध गर्दै आजको हाम्रो यो नगद दिने कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र यो आर्थिक स्थिति उपलब्ध गराउन, आर्थिक उपलब्ध गराइदिनु हुनको लागि हामीले यसै वडाका वडा अध्यक्षज्यू र श्यामफुलुमाया फाउन्डेसनका अध्यक्ष कमल मिजारज्यूलाई संयुक्त रूपमा हाम्रो पेशल कुमार खड्गीज्यूलाई
बाबुलाई नै
सिग्नेचर गर्नुपर्छ, मैले पढेको सुनाउनु परिहाल्यो।
दुईटा हातले, यता हेर, दुईटा हातले
के बिमाले ठेक्छ, तिमीहरू कहिले जाने, के गर्ने, ती सबै कुरा भन्नु। म तिमीलाई एउटा नम्बर दिन्छु त्यहाँ डाक्टरको, मैले भनिदिन्छु पनि। तिमीलाई गर्नुपर्ने सबै खालको यो रोगको सकभर त्यो बिमाले ठेगेन भने नि अरू बाटा छन् क्या त्यहाँ धुलिखेलमा। अब यहाँका मान्छे पनि चिनजान सबैसँग छ राम्रो।
श्याम मङ्ग्राती दाईलाई धेरै धेरै धन्यवाद र श्यामफुलमाया फाउन्डेसनको टिमहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले यहाँसम्म आएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
तेरो ल्याएको भात पनि खाने, तैँले ल्याएको पनि खाने जा। तर तिमीसँग चाहिँ तिमी लगाए चाहिँ ठिक्क पनि नबोल्ने।